सबै श्रोताहरूलाई न्यानो स्वागत छ। आज हामी शोशना जुबोफको एउटा यस्तो किताबको चिरफार गर्दैछौँ जुन सायद हाम्रो समयको सबैभन्दा महत्त्वपूर्ण अनि डरलाग्दो किताबमध्ये एक हो, The Age of Surveillance Capitalism। यसको उपशीर्षकले नै जिउ सिरिङ्ग बनाउँछ, शक्तिको नयाँ मोर्चामा मानवीय भविष्यको लडाईँ।
हो, र यो कुनै अलंकारिक लडाईँ होइन। शोशना जुबोफले प्रष्ट पारेकी छिन् कि यो हाम्रो सबैभन्दा निजी अनुभव, हाम्रो स्वतन्त्र इच्छा अनि हाम्रो भविष्य छनौट गर्ने अधिकारमाथिको वास्तविक लडाईँ हो।
आजको हाम्रो उद्देश्य सर्भेलेन्स क्यापिटलिजम अर्थात् निगरानी पुँजीवाद के हो, यो कसरी काम गर्छ र हाम्रो समय, विशेष गरी नेपाल जस्तो देशको लागि यो अवधारणा किन यति धेरै महत्त्वपूर्ण छ भनेर बुझ्ने प्रयास गर्नु हो। जुबोफले पुस्तकको सुरुमा एउटा निकै शक्तिशाली उदाहरण दिएकी छिन् जसले मलाई निकै छोयो। उनी आफ्नो घरमा आगो लाग्दाको अनुभव सुनाउँछिन्, जहाँ उनी धुवाँबाट कोठाहरू बचाउन ढोका बन्द गर्दै थिइन्, तर उनलाई थाहै भएन कि पुरै घरको जग नै जलिरहेको छ। उनले यसलाई अभूतपूर्ण कुरालाई चिन्न नसक्नु भन्छिन्। कतै हामी पनि फेसबुकको प्राइभेसी सेटिङ मिलाउने जस्ता साना साना ढोका बन्द गर्दै पुरै डिजिटल घर जलिरहेको त देखिरहेका छैनौँ?
यो एकदमै सटिक उपमा हो। हामी साना साना कुरामा अल्झिरहेका छौँ, तर पुरै संरचना नै खतरामा छ भन्ने कुरा हामीले बुझेका छैनौँ।
त्यसो भए यहीबाट सुरु गरौँ। यो निगरानी पुँजीवाद आखिर हो के? यो हामीले बुझ्ने सामान्य गुगल, फेसबुकको व्यवहारभन्दा कसरी फरक छ?
यो सामान्य व्यापार बिल्कुलै होइन। जुबोफका अनुसार यो एउटा पूर्ण रूपमा नयाँ आर्थिक तर्क हो, जसले मानवीय अनुभवलाई नै सित्तैको कच्चा पदार्थको रूपमा प्रयोग गर्छ। उनले यसलाई एउटा नयाँ शब्द दिएकी छिन्, बिहेभियरल सरप्लस, अर्थात् व्यवहारिक अधिशेष।
एकछिन है, यो त गजबको कुरा भयो। मतलब गुगलको असली आविष्कार सर्च थिएन, बरु सर्चबाट निस्केको फोहोर अर्थात् हाम्रो डिजिटल पदचिन्हलाई सुनमा बदल्ने तरिका थियो। उनीहरूले थाहै नपाई एउटा नयाँ प्राकृतिक स्रोत फेला पारे, त्यो हौँ हामी।
ठ्याक्कै, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। सुरुमा गुगलले प्रयोगकर्ताको खोजबाट निस्केको अतिरिक्त डेटा, जसलाई डाटा एक्जस्ट भनिन्थ्यो, त्यसलाई फोहोर सम्झन्थ्यो। तर सन् 2001को आर्थिक मन्दीपछि उनीहरूले थाहा पाए कि यो फोहोर डेटा त प्रयोगकर्ताको भविष्यको व्यवहार भविष्यवाणी गर्नका लागि सुनको खानी रहेछ। उनीहरूले के बुझे भने मान्छेले के खोज्छ भन्ने कुराले मात्र पैसा आउँदैन, मान्छेले भोलि के गर्छ भन्ने कुरा बेच्न सक्यो भने त्यसबाट अथाह पैसा आउँछ।
यहाँनिर कुरा साँच्चै रोचक हुँदै जान्छ। भनेपछि यो सबै भविष्यवाणीको खेल हो। हामी के क्लिक गर्छौँ, के किन्छौँ, कहाँ जान्छौँ भन्ने अनुमान लगाउने।
भविष्यवाणी त सुरुवात मात्र हो। यसको अन्तिम लक्ष्य भनेको ग्यारेन्टिड आउटकम्स हासिल गर्नु हो, अर्थात् यस्तो नतिजा जुन पहिल्यै निश्चित गरिएको हुन्छ र बजारमा बेच्न सकिन्छ। यो केवल अनुमान लगाउने कुरा होइन, यो त व्यवहारलाई नै परिमार्जन गर्ने माध्यमको विकास गर्नु हो। पुस्तकमा पोकेमन गोको एउटा उत्कृष्ट उदाहरण छ।
एक मिनट है, तर के यो चलाक मार्केटिङ मात्र होइन र? पसलले विज्ञापनको लागि पैसा तिर्छ, खेलाडीहरू त्यहाँ जान्छन्। यसमा त्यस्तो डरलाग्दो नियन्त्रण नै चाहिँ के भयो र? यो त सामान्य व्यापार जस्तै सुनिन्छ।
फरक यही छ। चलाक मार्केटिङमा तपाईँलाई थाहा हुन्छ कि त्यो विज्ञापन हो, तर पोकेमन गोमा तपाईँलाई लाग्छ तपाईँ खेल खेलिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। तर वास्तविकतामा खेलले तपाईँलाई निश्चित पसल, क्याफे वा रेस्टुरेन्टमा जान अदृश्य रूपमा प्रेरित गरिरहेको हुन्छ, जुन व्यवसायीहरूले खेललाई पैसा तिरेका थिए। यो भविष्यवाणीभन्दा एक कदम अगाडि हो। यो त मानिसको व्यवहारलाई नै निर्देशित गर्नु हो, त्यो पनि उनीहरूलाई थाहै नदिइकन खेलको बहानामा। यो अदृश्य छ र यही नै यसलाई डरलाग्दो बनाउँछ।
बाफ्रे, भनेपछि उनीहरू हाम्रो दिमागको लागि गुगल म्याप्स बनाउँदैछन् र हामीलाई थाहै नदिकन आफूलाई चाहिएको बाटोमा हिँडिरहेका छन्। तर हामी यहाँसम्म कसरी आइपुग्यौँ? जुबोफले पुस्तकमा दुई आधुनिकता र नवोउदारवादको कुरा गरेकी छिन्। यी ठूला ठूला शब्दहरूको यो सबैसँग के सम्बन्ध छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जुबोफका अनुसार हामीले दुईवटा ठूला सामाजिक परिवर्तनहरू बुझ्नुपर्छ। पहिलो आधुनिकतामा समाज सामूहिक समाधानमा केन्द्रित थियो, परिवार, समुदाय, युनियन, ठूला संस्थाहरू।
तर 20औं शताब्दीको उत्तरार्धमा दोस्रो आधुनिकता आयो, जहाँ व्यक्तिवाद हावी भयो। आफू नै सर्वस्व भन्ने भावना आयो। हामीले आफ्नो जीवन आफै बनाउनु पर्छ भन्ने सोच आयो। यसले मानिसहरूलाई स्वतन्त्रता त दियो, तर सँगसँगै उनीहरू एक्लो, चिन्तित र पहिचानको निरन्तर खोजीमा पनि भए।
अनि यही समयमा नवउदारवादले सामाजिक सुरक्षाका संरचनाहरू पनि भत्काइदियो, होइन त?
हो, ठ्याक्कै। सन् 1970को दशकमा नवउदारवाद आयो, जसले सामाजिक सुरक्षा, युनियनहरू र अन्य सामूहिक संरचनाहरूलाई भत्काएर बजार र व्यक्तिगत प्रतिस्पर्धालाई नै सबै थोक हो भन्यो। यसले पहिलेदेखि नै एक्लो महसुस गरिरहेका व्यक्तिहरूलाई झन एक्लो बनाइदियो र समाजमा एउटा ठूलो खालीपन सृजना गर्यो।
भनेपछि हामी समाजबाट एक्लिँदै गयौं, आफ्नो पहिचानको लागि चिन्तित भयौं र ठिक त्यही बेला प्रविधिले भन्यो, चिन्ता नगर, हामी छौँ नि, हामी तिमीलाई बुझ्छौँ, तिमीलाई मनपर्ने कुरा देखाउँछौँ। के हामीले आफ्नो एक्लोपनको औषधि खोज्दा थाहै नपाई आफ्नो आत्मा नै बेचिदिएका हौँ त?
जुबोफको तर्क यही हो। निगरानी पुँजीवादले ती एक्ला र चिन्तित व्यक्तिहरूलाई व्यक्तिगतीकरण, पर्सनलाइजेसन र सहयोगको लोभ देखायो, तर त्यसको बदलामा उनीहरूको सबैभन्दा निजी अनुभव र व्यवहारको डाटा खोसेर लग्यो। र यो कुनै नयाँ कुरा होइन। जुबोफले पुस्तकको पहिलो अध्यायमा एउटा पुरानो घटना सम्झन्छिन्। सन् 1981मा कम्प्युटर भर्खरै अफिसमा आउँदै गर्दा एकजना म्यानेजरले उनलाई सोधेका थिए, के हामी सबै कम्प्युटरको स्क्रिनमा नाच्ने साना साना मान्छे मात्र बन्न लागेका हौँ, जसलाई अरूले नै नचाइरहेका छन्?
1981मा? त्यो त 40 वर्षभन्दा पुरानो प्रश्न भयो। तर आज नेपालमा बसेर सोच्दा यो प्रश्न झन सान्दर्भिक लाग्छ। के हामी हाम्रो स्मार्टफोनको स्क्रिनमा नाच्ने साना साना मान्छे बनिरहेका छौँ?
त्यो प्रश्न त्यति बेला भविष्यको डर थियो, आज हाम्रो वास्तविकता बन्दैछ। अब कुरा गरौँ यो खोस्ने प्रक्रिया कसरी हुन्छ। जुबोफले खोस्नु, चोर्नु जस्ता निकै कडा शब्दहरू प्रयोग गरेकी छिन्। यो व्यवहारमा कसरी हुन्छ?
हो, यो लुटपाटको प्रक्रिया के हो?
यहाँ चाखलाग्दो कुरा के छ भने इतिहासकार कार्ल पोलानीले भनेझैँ पुँजीवादले सधैँ बजार बाहिरका चिजहरू जस्तै श्रम, जमिनलाई बजारको वस्तु बनाएको छ। जुबोफ भन्छिन्, निगरानी पुँजीवादले हाम्रो निजी अनुभवलाई नै बजारको वस्तु बनाएको छ, त्यो पनि हाम्रो पूर्ण जानकारी र सहमति बिना। यसका धूर्त तरिकाहरू छन्, जस्तै डिजिटल एक्जस्ट जस्ता शब्दहरू प्रयोग गरेर यो लुटलाई सामान्य देखाउने वा नियम कानून नभएको साइबर स्पेस जस्तो क्षेत्रमा आफ्नो अधिकार दावी गर्ने। र यसको एउटा चक्र छ जुन बारम्बार दोहोरिन्छ। पहिले अतिक्रमण गर्ने, त्यसपछि मानिसहरूलाई बानी पार्ने, अनि त्यसलाई सामान्य बनाउने र अन्तमा त्यसलाई नयाँ दिशामा प्रयोग गर्ने।
यसको कुनै ठोस उदाहरण दिन सकिन्छ?
गुगल स्ट्रिट भ्यूको उदाहरण सबैभन्दा स्पष्ट छ। सुरुमा जब गुगलले अनुमति बिना नै सडक र घरका तस्विरहरू लिन थाल्यो, मानिसहरूले गोपनीयताको हनन भयो भनेर विश्वभरि नै विरोध गरे। यो इन्कर्सन थियो। तर गुगलले वास्ता गरेन र बिस्तारै मानिसहरूलाई बानी पर्यो। यो ह्याबिचुएसन भयो। आज हामीलाई स्ट्रिट भ्यू सामान्य लाग्छ। यो एड्याप्टेसन हो। र अन्तमा त्यही डाटा प्रयोग गरेर गुगलले ग्राउन्ड ट्रुथ जस्ता परियोजनाहरू बनायो, जसले पुरै भौतिक संसारलाई खोज्न मिल्ने सूचकाङ्कमा बदलियो। यो रिडाइरेक्सन हो।
हो त नि।
मलाई आफ्नै याद छ, एकपटक मैले साथीसँग फोनमा मात्रै घरको लागि नयाँ पर्दाको कुरा गरेको थिएँ, लेखेको पनि थिएन। त्यसको एक घण्टामा मेरो फेसबुक र इन्स्टाग्राममा पर्दाकै विज्ञापन आउन थाल्यो। हामी सबै यस्तो हुँदा हाँस्छौँ, तर जुबोफ भन्छिन्, यो मजाक होइन, यही नै निगरानी पुँजीवादको इन्जिन हो।
यो चक्र त साँच्चै डरलाग्दो रहेछ। कसरी बिस्तारै हाम्रो प्रतिरोधलाई सामान्य बनाइदिँदो रहेछ। यो सुन्दा मलाई सिलिकन भ्यालीको एउटा ठूलो शक्तिशाली मसिनको चित्र याद आउँछ। तर हामी त यहाँ नेपालमा छौँ। के त्यो मसिनको हात यहाँसम्म पनि आइपुगेको छ वा हामी अझै त्यसबाट सुरक्षित छौँ?
यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ र दुःखको कुरा, हामी सुरक्षित छैनौँ। बरु नेपाल जस्ता देशहरू जो तीव्र गतिमा डिजिटल बन्दैछन् तर जहाँ डेटा सुरक्षाका लागि बलियो पूर्वाधार र युरोपको GDPR जस्ता कडा कानूनहरू छैनन्, उनीहरूका लागि डेटा निकाल्ने सबैभन्दा उर्वर भूमि हो।
हामी ठूला प्रविधि कम्पनीहरूलाई हाम्रो व्यवहारिक अधिशेष सित्तैमा दिइरहेका छौं, तर त्यसबाट न हामीले कुनै उल्लेख्य आर्थिक लाभ पाइरहेका छौं, न त हाम्रो डेटाको सुरक्षा नै छ।
यसलाई अझै ठोस रूपमा भन्नुहोस् न, हाम्रो दैनिक जीवनमा यसको असर के हो?
हामी मध्ये धेरैले राइड सेयरिङ एप वा डिजिटल वालेट प्रयोग गर्छौं। हामीलाई लाग्छ कति सजिलो, तर हाम्रो हरेक यात्रा, हरेक भुक्तानीको डाटा कहाँ गइरहेको छ, त्यो डाटाले हाम्रो हिँड्ने बानी, खर्च गर्ने तरिका, हामी को कोसँग भेट्छौँ भन्ने कुराको पुरा नक्सा बनाइरहेको हुन्छ। भोलि त्यही डाटाको आधारमा कुनै ब्याङ्कले हामीलाई ऋण दिन अस्वीकार गर्न सक्छ वा कुनै कम्पनीले हामीलाई अरूलाई भन्दा फरक मूल्य देखाउन सक्छ। हाम्रो डिजिटल भविष्यको जग बस्दैछ, तर त्यसको इँटा र बालुवा हाम्रो हो कि अरू कसैको?
भनेपछि हामीले थाहै नपाई एउटा यस्तो सम्झौता गरिरहेका छौँ जसको शर्तहरू हामीलाई नै थाहा छैन। हामी एउटा यस्तो खेलमा सहभागी भइरहेका छौँ जसको नियम अरूले नै बनाएका छन्।
र यहीँनिर जुबोफले सोध्ने तीनवटा आधारभूत प्रश्नहरू नेपालको डिजिटल भविष्यका लागि सबैभन्दा महत्त्वपूर्ण राजनीतिक प्रश्नहरू बन्न पुग्छन्। कसले जान्दछ, कसले निर्णय गर्छ र कसले निर्णय गर्ने व्यक्तिलाई निर्णय गर्न दिन्छ? हाम्रो नागरिक एपको डाटा कसले हेरिरहेको छ? हाम्रो अनलाइन पसलको खरिद बानीले भोलि हाम्रो लागि के कस्ता अवसरहरू सृजना वा बन्द गर्छ? यो निर्णय हामीले गरिरहेका छैनौँ।
यो त निकै गम्भीर कुरा भयो। त्यसो भए यो सबैको अन्तिम बिन्दु के हो त? जुबोफले इन्स्ट्रुमेन्टेरियन पावरको कुरा गरेकी छिन् र यसलाई 20औं शताब्दीको अधिनायकवादसँग तुलना गरेकी छिन्। यो त निकै गम्भीर आरोप भयो नि।
यसलाई बृहत चित्रमा जोडेर हेर्दा उहाँको तर्क छ कि यो एक नयाँ प्रकारको शक्ति हो। इन्स्ट्रुमेन्टेरियन पावर 20औं शताब्दीको अधिनायकवाद जस्तो हिंसा, आतंक र सेनामा आधारित छैन, बरु यो ठूलो स्तरमा मानव व्यवहारलाई नियन्त्रण, निर्देशन र अनुकूलन गर्ने शक्ति हो। यो शक्ति सर्वव्यापी सेन्सर र कम्प्युटरको सञ्जाल, जसलाई जुबोफ बिग अदर भन्छिन्, मार्फत काम गर्छ।
बिग ब्रदर होइन, बिग अदर। यो फरक किन?
हो, बिग अदर, किनभने जर्ज ओर्वेलको बिग ब्रदरले एकतर्फी हेर्थ्यो, निगरानी गर्थ्यो। तर बिग अदरले हामीलाई हेर्ने मात्र होइन, हामीसँग अन्तर्क्रिया गर्छ, हामीलाई निर्देशित गर्छ, हाम्रो व्यवहारलाई अनुकूल बनाउँछ। यसको लक्ष्य हाम्रो व्यवहारबाट अनिश्चितता हटाएर निश्चित परिणामहरू सुनिश्चित गर्नु हो। यसले हाम्रो स्वतन्त्र इच्छा, जसलाई दार्शनिक हन्ना आरेन्टले भविष्य निर्माण गर्ने हाम्रो अङ्ग भनेकी छिन्, त्यसलाई नै खतरामा पार्छ। किनभने यदि हाम्रो व्यवहार पूर्ण रूपमा भविष्यवाणी गर्न सकिने र नियन्त्रण गर्न सकिने भयो भने त्यहाँ स्वतन्त्र इच्छाको लागि कुनै ठाउँ रहँदैन।
त्यसो भए अन्तिम खतरा हाम्रो शरीरमाथि होइन, हाम्रो स्वतन्त्र इच्छा र भविष्य छनौट गर्ने हाम्रो अधिकारमाथि हो।
हो, यो एउटा यस्तो शक्ति हो जसले हाम्रो शरीरलाई होइन, हाम्रो व्यवहारलाई डाटा र एल्गोरिदम मार्फत नियन्त्रण गर्छ। र यो सबै व्यक्तिगतीकरण र सुविधाको सुन्दर खोल ओढेर आउँछ, जसले गर्दा हामीले यो नियन्त्रणलाई प्रतिरोध गर्नुको सट्टा स्वागत गरिरहेका छौँ।
आजको छलफलबाट मैले के बुझेँ भने सोशना जुबोफको the age of surveillance क्यापिटलिजमले उजागर गरेको निगरानी पुँजीवाद एउटा डरलाग्दो तर वास्तविक नयाँ आर्थिक प्रणाली हो। यसले हाम्रो अनुभवलाई नाफाको लागि कब्जा गर्छ र भविष्यवाणीबाट सुरु भएर अन्ततः हाम्रो व्यवहार नियन्त्रणमा पुग्छ र यसले हाम्रो गोपनीयता, स्वायत्तता र स्वतन्त्र इच्छा जस्ता आधारभूत मानव अधिकारहरूलाई नै खतरामा पारेको छ।
मेरो अन्तिम विचार यो छ कि यो सबै अवश्यम्भावी छैन। यो प्रविधिको अनिवार्य परिणाम होइन, यो त बजारको तर्कको परिणाम हो। जुबोफको पुस्तक निराशावादी मात्र छैन, यो एउटा आह्वान पनि हो। यसले हामीलाई यो नयाँ शक्तिलाई चिन्न, यसलाई नाम दिन र यसको प्रतिरोध गर्न आह्वान गर्छ। समाधान प्रविधिलाई त्याग्नु होइन, बरु मानव मूल्य मान्यतालाई प्राथमिकता दिने डिजिटल भविष्य निर्माण गर्नु हो। यसका लागि नयाँ कानून, सामूहिक चेतना र बलियो सार्वजनिक बहस आवश्यक छ, विशेष गरी नेपाल जस्ता देशहरूमा जहाँ डिजिटल भविष्यको जग बस्दैछ।
एकदमै। मेरो लागि सबैभन्दा ठूलो टेकअवे चाहिँ के हो भने हामीले सुविधाको लागि तिर्ने मूल्य हामीले सोच्योभन्दा धेरै महँगो छ।
हामी सित्तैको सेवाको बदलामा आफ्नो डेटा मात्र दिइरहेका छैनौं, हामी भविष्यमा स्वतन्त्र रूपमा निर्णय गर्ने आफ्नो अधिकार नै दाउमा लगाइरहेका छौं। यो कुरामा अब हामी गम्भीर हुनै पर्छ। श्रोताहरूका लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ। पुस्तकमा भनिएको छ, यदि डिजिटल भविष्य हाम्रो घर हो भने त्यो हामीले नै बनाउनुपर्छ। हामीले आफ्नो डिजिटल नेपाल निर्माण गर्दा कस्तो घर बनाइरहेका छौं र त्यो घरको साँचो कोसँग छ?
यो प्रश्नमाथि हामी सबैले गम्भीर भएर सोच्ने बेला आएको छ।
आजको यस गहिरो विमर्शमा हामीसँगै रहनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला। नमस्ते।